जुनसुकै कार्यक्रममा पुग्दा पनि नेताहरु फूलमाला र खादाले पुरिएका दृश्य दिनदिनै देखिन्छन्। कार्यक्रमका आयोजक र स्वागतकर्मीहरु किलोका किलोका दरले माला पहिर्याउन तयार हुने तर नेताहरु पनि दंग पर्दै त्यो स्वीकार्ने प्रवृत्तिले चाकडी प्रथाको झल्को दिने गरेको छ।
खानेपानी मन्त्री बिना मगर आइतबार गृह जिल्ला कञ्चनपुर पुग्दा नपुग्दै स्थानीयवासीका तर्फबाट बेलौरी नगरपालिकाले 21 किलोको माला लगाएर स्वागत गरे। मन्त्री मगरले पनि उक्त फुलमाला पाएपछि दङ्ग पर्दै आफूलाई त्यसले जिम्मेवारी बोध गराएको भन्दै स्थानीयका माग पूरा गर्ने वचन समेत दिनुभयो। यसअघि सुदूरपश्चिम महोत्सवमा पुग्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायत पनि यसै गरी थेगी नसक्नु मालाले पुरिनु भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा लगाएका मालासहितका झाँकी दिनदिनै देखिन्छन्। आफूलाई राजनीतिको बागडोर सम्हालेको दावी गर्ने नेताहरू कुनै सङ्घ संस्थाका कार्यक्रम, पार्टी सङ्गठनका गतिविधि र जनताको मत माग्न जाने चुनावी कार्यक्रममा समेत 100 किलोभन्दा माथिका माला लगाउन तयार भएको देखिन्छ। यसले जनताका लागि काम गर्छौँ भन्ने नेताहरूले समाजमा आफू अरूभन्दा फरक हौँ भनेर देखाउन खोजेको राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालको टिप्पणी छ।
बोक्न नसकिने गरेर पुरा गालाभरि त्यो पुरा गर्दनभरि मालाले जो छोपिएको। त्यसपछि अब एउटाले त गर्यो, त्यसपछि अर्को पनि त्यसैमा प्रतिस्पर्धा आउन थाल्यो, यति किलो र यति मिटर लामो माला भन्ने। अब यो वाहियात प्रतिस्पर्धा हो। आम मान्छेभन्दा भिन्न हुँ म, आम मान्छेभन्दा शक्तिशाली हुँ, मेरो शक्ति त्यो बढी छ, म तिमी अरू बाँकी जनताभन्दा भिन्न छु भन्ने खालको एउटा फुर्ती तामझाम भन्दा बढी केही लाग्दैन।
काङ्ग्रेस नेता गगन थापाले 2 वर्ष अघि बाँकेको कोवलपुरमा 51 किलोको माला लगाउँदा चर्को आलोचना भएपछि फेसबुक मार्फत स्पष्टीकरण नै दिनु परेको थियो। उहाँले कुनै किसिमका कार्यक्रममा माला खादा नलगाउन र पत्रपत्रिकामा बधाई नछाप्न आग्रह समेत गर्नुभएको थियो। तर नेताहरूको कार्यक्षमतामा भएको अभावलाई बाह्य रवाबबाट पुष्टि गर्न खोज्दा यस्ता तामझाममा रमाउने गरेको मानवशास्त्री सुरेश ढकालको भनाइ छ।
कार्यक्षमता र जुन खालको आत्मविश्वास हुनुपर्छ नि, त्यो आत्मविश्वासमा कमी भइसकेपछि त्यो काम गरेर प्रमाणित गर्ने कुराभन्दा यस्तो कुराहरूबाट आफूलाई स्थापित गर्ने, होइन, म के हुँ भनेर देखाउने, अनि मेरो आफ्नो अस्तित्व आफ्नो महत्त्व चाहिँ यस्ता कुरा तामझामबाट प्रमाणित गर्न खोज्ने जुन खालको एउटा चाहिँ चरित्र छ, त्यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भने हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन हामीलाई, तर त्यो एक हिनता ग्रन्थीले चाहिँ त्यो ग्रसित मानसिकता हो त्यो।
भाषण गर्दा राजनीतिक सिद्धान्तहरूको चर्को दुहाई दिए पनि तिनीहरूले देखाउने रवाब, सञ्चालन गर्ने गतिविधि र चिन्तन प्रवृत्तिका बीचमा भने कतै सङ्गति देखिँदैन।
उहाँहरूले आफ्नो जीवनमा बोकेको राजनीतिक सिद्धान्त, दर्शन, मूल्य जे छ त्यसलाई भित्रबाट बुझ्न नसकेको हो। त्यो कुनै पनि भनौँ न, एउटा कम्युनिस्ट नेताले यदि कम्युनिजमको सिद्धान्तलाई अन्तर्बोध गरेको छ भनेदेखि त माला त उसले परै फ्याँकिदिनु पर्ने हो नि त।
समाजमा आफूलाई भिन्न देखाउन खोज्नु र अरूका अगाडि आफूलाई शक्तिशाली देखाउन चाकडीको सहारा लिनु लोकतन्त्रमा सुहाउने कुरा होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।